एफिसी 6 अध्यायको 16 पद। सबैले पाउनुभयो? एफिसी 6 अध्यायको 16 पद। एफिसीको पत्र 6 अध्यायको 16 पद पाउनुभयो भने आमेन। हुन्छ, हामी सुरु गरौँ। सुरु। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। आमेन। अनि आजको वचनको शीर्षक छ विश्वासको ढाल अथवा विश्वासको कवच पनि भनिन्छ। अनि यो लडाइँमा तपाईँले सुन्नुहोस् है, अनि यो ढाल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कवच भन्ने चाहिँ तपाईँलाई थाहा छ नि, यत्रो ठुलो टपरी जस्तो के भन्ने त्यसलाई, मसला उठाउने भाँडो हुन्छ नि, मसला उठाउने भाँडो गोलो टाइपको हुन्छ नि, हो त्यस्तै आकारको ठुलो चाहिँ यसरी बिचमा समातेर अगाडि हेर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ यत्रो ठुलो हुन्छ। अनि त्यो फलामले कतिले चाहिँ के भन्छ भन्दाखेरि पुरानो समयमा चाहिँ त्यो लेदरले पनि बनेको हुन्थ्यो अरे, छालाले पनि। अनि त्यसको काम चाहिँ के हो भन्दाखेरि तीरहरू, हानेको तीरहरू चाहिँ त्यसले चाहिँ नष्ट गर्ने, हानेको तीरहरूलाई रोक्ने के। अनि लडाकुले के गर्थ्यो भन्दाखेरि एउटा हातमा देब्रे हातले चाहिँ ढाल उठाउने, कवच उठाउने, अनि दाहिने हातले चाहिँ तरबार उठाउने, यसरी डिफेन्स गर्ने, यसले छप्काउने, देब्रेले डिफेन्स गर्ने अनि दाहिने हातले चाहिँ तरबारले छप्काउने, त्यसरी चाहिँ लडाइँ गर्ने चलन थियो पुरानो समयमा। अनि पावलले चाहिँ हामी विश्वासीलाई पनि यसरी हाम्रो लडाइँ पनि छ, हाम्रो आत्मिक युद्ध छ भन्ने कुरा चाहिँ उहाँले हामीलाई देखाउनु भएको छ। अनि हाम्रो युद्ध चाहिँ शैतानको विरुद्ध हो। अनि हामीलाई थाहा छ हाम्रो शत्रु चाहिँ शैतान हो। अनि शैतानको विरुद्धमा हामी खडा हुनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि विश्वासको ढाल उठाउनुपर्छ, अथवा विश्वासद्वारा हामीले शैतानका हरेक अग्निबाणहरूलाई, शैतानका हरेक त्यो निराशाका कुराहरूलाई हामीले विश्वासद्वारा त्यसलाई खत्तम गर्न सक्छौँ। आमेन। अलि नेपालीमा चाहिँ अलिकति कसरी छ भन्दाखेरि साथै विश्वासको ढाल उठाऊ भनिएको छ, तर इङ्ग्लिसमा वास्तवमा ट्रान्सलेसन चाहिँ इङ्ग्लिसमा राम्रो छ, नेपालीमा अलिकति ट्रान्सलेसन नमिलेको जस्तो देखिन्छ अनुवाद। इङ्ग्लिसमा यसरी लेखेको छ, हेर्नुहोस् है, ESV भर्सनमा, इङ्ग्लिस स्ट्यान्डर्ड भर्सनमा चाहिँ कसरी लेखेको छ भन्दाखेरि in all circumstances take up the shield of faith with which you can extinguish all the flaming darts of the evil one भनिएको छ। भन्नुको अर्थ इन अल सर्कमस्टान्सेस भनेको चाहिँ सबै परिस्थितिहरूमा विश्वासको ढाल उठाऊ भनेको छ कि इङ्ग्लिसमा चाहिँ। नेपालीमा चाहिँ डाइरेक्ट विश्वासको ढाल मात्रै उठाऊ भनेको छ। त्यही कारण अलिकति अनुवादमा फरक परेको छ। वास्तवमा इङ्ग्लिसको अनुवाद अलि राम्रो छ। अनि परमेश्वरको वचनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि भन्नुको अर्थ विश्वास एकदमै इम्पोर्टेन्ट हो हामी विश्वासीको लागि। नामै त हाम्रो विश्वासी, अनि विश्वासीमा विश्वासै छैन भने कसरी विश्वासी? नुनमा नुनै छैन भने कसरी नुन? विश्वासीमा विश्वास हुनुपर्छ क्या। त्यसै कारण हामीलाई विश्वासी भनिएको। किन? हामी विश्वासी चाहिँ विश्वासद्वारा चल्ने, विश्वासद्वारा जिउने। हामीले येशूलाई देखेका छैनौँ, तर येशूको वचनलाई हामी विश्वास गर्छौँ। त्यही कारण विश्वासद्वारा जिउने उहाँको परमेश्वरको छोराछोरीलाई विश्वासी भनिन्छ। अनि हरेक कुरामा विश्वास चाहिन्छ। तपाईँ संसारमा जानुहोस्, जे गर्दा पनि के चाहिन्छ? पैसा चाहिन्छ। मेरो एकजना साथीले भन्नुहुन्थ्यो, where there is money my heart फनफनी। जहाँ पैसा छ अरे त्यही मेरो हृदय घुमिरहन्छ भन्नुहुन्थ्यो के। भन्नुको अर्थ संसारमा जहाँ जे गर्नुहोस् त पैसा चाहिन्छ।
तर परमेश्वरको राज्यमा तपाईँ जे गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, सुसमाचार सुनाउनुहुन्छ, जे गर्नुहुन्छ तपाईँमा विश्वासै चाहिन्छ। विश्वास बिना तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्नुहुन्न। विश्वास बिना तपाईँको बाइबल पढाइ काम लाग्दैन। त विश्वास बिना तपाईँको प्रार्थना एउटा विधि मात्रै हो। विश्वास बिनाको तपाईँको चर्च आउने काम चाहिँ तपाईँको एउटा रुल्स एन्ड रेगुलेसन मात्रै हो। विश्वास जे गरिन्छ विश्वासद्वारा। त्यही कारण यहाँ पावलले के भन्नुहुन्छ, सबै परिस्थितिमा विश्वासको ढाल उठाऊ। हल्ला नगर्नुहोस्। हरेक परिस्थितिमा चाहिँ हामीले विश्वासको ढाल उठाउनुपर्छ, कवच पहिरिनुपर्छ। किनकि शैतानले हामीलाई चाहिँ आक्रमण गरिरहन्छ, त्यो तीरहरू हानिरहन्छ। अहिले म तपाईँलाई बताउँछु त्यो तीरहरू, शैतानको तीरहरू के हो भन्ने कुरा पनि म अहिले एकछिनमा तपाईँहरूलाई बुझाउँछु। त्योभन्दा अगाडि चाहिँ मैले विश्वास के हो भन्ने कुरा तपाईँलाई बुझाइरहेको छु। बाइबलले बताउँदछ हिब्रू 11:1 अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखेका कुराको दृढ भरोसा। आशा गरेको कुरा, हाम्रो आशा के हो? एक दिन हामी परमेश्वरको राज्यमा हुन्छ, एक दिन येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ। हामीले देखेका छैनौँ, तर त्यो हाम्रो आशा हो। त्यो आशामा हाम्रो निश्चयता छ भने त्यो विश्वास हो। आमेन। अनि त्यो कुरालाई चाहिँ हामीले अब भन्नुको अर्थ यहाँ परमेश्वरको सबै हात हतियारमा विश्वास चाहिन्छ। विश्वास बिना जस्तो हरेक खानामा, हामीहरू नेपाली खानामा प्राय नुन चाहिन्छ भने चाहिँ अचार बनाए नुन चाहियो, तरकारी बनाए नुन चाहियो, पापड बनाए त्यसमा पनि नुन हाल्नै पर्यो। ए नुन अलरेडी हुन्छ होइन, जेमा पनि नुन चाहिन्छ क्या। त्यो जस्तै तपाईँले परमेश्वरको हात हतियारको बारेमा हामीले पढेका छौँ। पहिलो हतियार सत्यताको पेटी, त्यो पनि तपाईँले विश्वास बिना पहिरिन सक्नु हुँदैन। अर्को धार्मिकताको छातीपाता, त्यो पनि विश्वासद्वारा पहिरिने हो। त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि के पढ्यौँ? सुसमाचारको जुत्ता, त्यो पनि विश्वासद्वारा सुसमाचारमा जाने। अब मुक्तिको टोप लगाउने, यो पनि विश्वासद्वारा लगाउने हो। हरेक कुरा, अब पवित्र आत्माको तरबार लिने, वचन प्रयोग गर्ने, त्यो पनि विश्वासद्वारा। त्यही कारण समग्रमा वास्तवमा यसो हेर्ने हो भने क्रिस्चियन जीवन चाहिँ विश्वासको लडाइँ हो। हालेलुया। अनि शैतानले के हेरिरहेको हुन्छ थाहा छ? जो विश्वासी कमजोर हुन्छ नि विश्वासमा, कमजोर विश्वासलाई चाहिँ आक्रमण गर्ने हो क्या। त्यही कारण तपाईँ र मेरो विश्वासलाई शैतानले हेरिरहेको हुन्छ, कस्तो विश्वास छ भनेर। त्यही कारण हाम्रो विश्वास चाहिँ सबैभन्दा बहुमूल्य कुरा हो। अनि पत्रुसले भन्नुहुन्छ, येशूको एउटा प्रमुख चेला, तपाईँहरूलाई थाहा छ नि, सुन्दै हुनुहुन्छ? येशूको एउटा प्रमुख चेला चाहिँ पत्रुसले के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरूको विश्वास चाहिँ आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास बहुमूल्य छ भन्नुहुन्छ। अब हामीलाई के लाग्छ, 10 किलो सुन चाहिँ सबै थोक हो जस्तो लाग्छ, तर परमेश्वरको अगाडि 10 किलो सुन केही पनि होइन। तपाईँसँग 10 किलो सुन नहोला, तर तपाईँसँग रायोको दाना जस्तो विश्वास छ भने परमेश्वरले तपाईँलाई धन्यको भन्नुहुन्छ। हालेलुया। प्रभुलाई 10 किलो सुन तपाईँमा भएको चाहनु भएको छैन, तर तपाईँमा रायोको दाना जस्तो सानो विश्वास तपाईँलाई छ। परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरले मेरो निम्ति लडिदिनुहुन्छ, शैतानलाई मबाट हटाइदिनुहुन्छ, दुष्टले मलाई आक्रमण गर्न सक्दैन, किनकि परमेश्वर मेरो बुवा हुनुहुन्छ भन्ने कुरा तपाईँले जब विश्वास गर्नुहुन्छ, त्यो चाहिँ सुनभन्दा पनि मानिक छ, एकदमै राम्रो छ प्रियहरू। त्यही कारण तपाईँ र मेरो विश्वासमा हामी बढ्दै जाउँ। आमेन। हाम्रो अनुग्रह आशिष चाहिँ विश्वासमा हामी बढ्दै जाउँ। एकदमै बलियो विश्वासमा हुर्किन आवश्यक छ। आज एकदमै राम्रो घटना सुन्न पाएँ। अहिले भर्खर भर्खर आउनुभएको एकजना दिदी हुनुहुन्छ, अम्बिका दिदीले गवाई सुनाउँदै हुनुहुन्थ्यो। भर्खर भर्खर चर्च आउनुभयो। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि उहाँको हाँस चाहिँ लल्याक लुलाक मरेको जस्तो अवस्थामा थियो।
अनि उहाँले दाबी गर्नुभएछ वचन, प्रभु तपाईँले मरेको लाजरसलाई 4 दिनसम्म पछि पनि जीवित पारेर उठाउनु भयो, यो हाँसलाई पनि तपाईँले जीवित पार्न सक्नुहुन्छ। प्रार्थना गर्नुभयो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि हाँस चाहिँ पुरा दौडिन थाल्यो। यति छोटो मिठो गवाई दिनुभयो कि। हालेलुया। साँच्चै हेर्नु त, विश्वासमा किन विश्वास इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँको विश्वासमा येशूले काम गर्ने हो। तपाईँ र मेरो विश्वास बिना बाइबल कालो अक्षर भैँसी बराबर हो, कालो अक्षर भैँसी बराबर हो यो विश्वास बिना बाइबल पढ्नु भनेको। परमेश्वरको वचनलाई मानेर तपाईँले विश्वास गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? हामीले विश्वास गरेका छौँ येशू मेरो लागि मर्नुभयो। सबैले विश्वास गर्नुहुन्छ? येशू तपाईँको लागि जीवित उठ्नुभयो र हामीलाई पनि जीवित पार्नुहुन्छ। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ एक दिन तपाईँ र म सदा सर्वदा परमेश्वरसँग बस्नेछौँ। आमेन। विश्वास गर्नुहुन्छ तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ? विश्वास गर्नुहुन्छ? खै त कसैको आमेन पनि छैन, शङ्का लाहा क्या हो। यो विश्वासमा हामी विश्वास गर्यो भने शैतान डराउँछ के। शैतानलाई तर्साउने भनेकै, शैतानलाई प्रहार गर्ने भनेकै हाम्रो विश्वासमा खडा भएर। शैतानले ढाल्न नसक्ने चाहिँ विश्वासमा बलियो भएका विश्वासीहरूलाई। कमजोर हुनेलाई त उसले खोजिरहेको हुन्छ। त्यही कारण हाम्रो लडाइँ वास्तवमा विश्वासको लडाइँ हो। सबै कुरामा विश्वास चाहिने। अनि पहिलो तिमोथी 6 अध्यायको 12 के लेखिएको छ भन्दाखेरि कसैले तपाईँहरूले पढिदिन सक्नुहुन्छ? धेरै धन्यवाद, तपाईँहरूले वचन ध्यान दिएर सुन्दै हुनुहुन्छ। पहिलो तिमोथी 6 अध्यायको 12 पद कसैले पाउनुभयो भने आमेन। छिटो त त्यस्तै हो, हुन्छ म पढ्छु है। 6 अध्यायको 12 पद, विश्वासको उत्तम लडाइँ लड। हेर्नुहोस् त, यहाँ सुरुमै के भनेको छ? विश्वासको लडाइँ लड। कस्तो? उत्तम लडाइँ लड। हालेलुया। अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। हालेलुया। त्यही कारण हाम्रो लडाइँ नै विश्वासको लडाइँ हो। हामी खडा छौँ विश्वासद्वारा है। त्यसै कारण प्रियहरू, अनि हामी चाहिँ विश्वासमा बलियो हुन आवश्यक पर्छ। अब हामी जाउँ, अब शैतानको त्यो, अब हामी यसरी बुझौँ, त्यो तीर अग्निबाण, अग्निबाण भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो कि नै? छोराहरू अगाडि हेर्नुहोस्। अग्निबाण भनेको चाहिँ अग्नि भनेको आगो भयो, बाण भनेको तीर भयो के। भन्नुको अर्थ त्यो तीरलाई आगोमा जलाएर हान्ने के। त्यो किन गरिन्छ भन्दाखेरि विशेष गरी कुनै पनि ठाउँलाई जलाउनु पर्यो, बुझ्दै हुनुहुन्छ नि, हानेर चाहिँ घरहरू पनि जलाइदिने। खरमा आगो पस्यो भने त घरहरू जल्ने भयो नि त, ठाउँहरू जल्ने भयो नि त। पहिलाको समयमा त प्रायः खरले घर बनेका हुन्थ्यो। त्यही कारण उनीहरूले चाहिँ आगोमा चोप्दै, आगो बाल्दै अनि तीर प्रहार गर्ने। अनि मान्छेलाई लायो भने पनि के हुन्छ, एक त त्यसले मुटु छेड्छ, अर्को त्यो आगोको झिल्काले गर्दा झन् छिटो मान्छे मर्छ कि, बुझ्दै हुनुहुन्छ। अनि कतिपय आर्मीहरूले चाहिँ पहिलाको समयमा चाहिँ के गर्थे भन्दाखेरि आगोमा मात्रै होइन कि विषमा चोपेर अनि त्यसले चाहिँ बाणमा हान्ने। अनि त्यो के हुन्छ, त्यसले लाग्यो भने के हुन्छ, त्यो विषले गर्दा के एक त घोचेको छ, त्यही माथि त्यो विषले गर्दा छिटो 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 मान्छे मार्ने अथवा कुनै पनि कुरालाई मार्नको लागि त्यसरी प्रयोग गरिन्थ्यो। अब सुन्नुहोस् है, शैतानले हामीलाई पनि त्यसरी आक्रमण गरेको छ। हाम्रै मण्डलीमा कतिजना हुनुहुन्थ्यो, आज कतिजना हुनुहुन्न हाम्रो मण्डलीमा। किन? किनकि शैतानले त्यसरी प्रहार गरेर कतिलाई जित्यो के। त्यही कारण शैतानलाई जित्न नदिनको लागि हामी होसियार हुनुपर्छ। अब शैतानको त्यो तीर, त्यो अग्नि बाण हामीलाई हानि पुर्याउने कुरा के के हो त? कसरी शैतानले हानि पुर्याउँछ? त्यो अग्नि बाण भनेको के हो भन्ने कुरा म तपाईँहरूलाई बताउँछु। पहिलो नम्बरमा छ शङ्का। के हो रे? शङ्का। शङ्का पैदा गरिदिन्छ कि शैतानले। पहिलो आक्रमण। तपाईँले के सोच्नुभयो होला, शैतान यहाँ गरेर दुईटा सिङ यस्तो निकालेर तपाईँसँग मसँग कुस्ती खेल्न आउँछ शैतान? होइन, शैतान त्यस्तो होइन, बहुत सुन्दर भएर आउँछ, सुन्दरी भएर आउन सक्छ। हामीले जस्तो या दुईटा सिङ हुन्छ, दारा हुन्छ, त्यो तरिकाले शैतान आउने होइन। उसले चाहिँ एकदमै चलाकी तरिकाले चाहिँ सर्प जस्तो चाहिँ उसले चाहिँ हामीलाई छक्क्याउन खोज्छ। अनि उसले विश्वासीहरूले आक्रमण गर्ने चाहिँ हाम्रो विश्वासमा ढलफल बनाइदिने हो कि हो र यस्तो किसिमको क्वेसन के साँच्चै हो र, साँच्चै स्वर्ग छ र, साँच्चै नरक छ र, यस्तो प्रकारको क्वेसन हालिदिन्छ शैतानले। अनि शङ्का भएपछि के हो, तपाईँले त्यही शङ्काको कुरालाई विश्वास गर्नुभयो भने सिद्धियो तपाईँको जीवन। शैतानले जब शङ्का उत्पन्न गराउँछ त्यसमा विश्वास गर्नु भएन। सृष्टिको सुरुवातमा शैतानले मान्छेलाई आक्रमण गरेको कसरी हो थाहा छ? शङ्का उत्पन्न गराएर। परमेश्वरले के भन्नुभएको थियो? त्यो फल नखाऊ तिमीहरू मर्छौ भन्नुभयो। तर शैतानले के भन्यो? उत्पत्ति 3 अध्यायको 1 पद कसैले पढ्नुहोस् त। उत्पत्ति 3 अध्यायको 1 पद शैतानले के भन्यो
परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुपन्छीमध्ये सर्प सबभन्दा दुष्ट थियो।
थियो?
त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ?
हेर्नु त, शैतानले के गर्यो? प्रश्न खडा गरिदियो। हेर्नुहोस् है, परमेश्वरले भन्नुभएको थियो, अब परमेश्वरको वचनलाई विश्वास नगरोस् भनेर, ध्यान दिएर सुन्नुहोस् है विश्वासीहरू, परमेश्वरको वचनलाई विश्वास नगरोस् भनेर शैतानले पहिला प्रश्न खडा गरिदियो कि साँच्चै भन्नुभएको हो र भन्ने तरिकाले कि। त्यस्तो भएपछि के हुन्छ, हामीलाई शङ्का लाग्छ के। शैतानको कामै के हो भन्दाखेरि हामीलाई शङ्का उब्जाइदिने के। शङ्का उब्जियो भने के हुन्छ, हामी परमेश्वरको वचनलाई विश्वास गर्दैनौँ। अनि त्यसरी हो शैतानले हामीलाई पतन गराउने। एक्कासी होइन, कमजोर बनाउँछ पहिला हामीलाई, अनि त्यसपछि उसले के गरेको छ, फेरि झुट बोलेको छ। अर्को कुरा हामीलाई शङ्का उत्पन्न गराउन उसले झुट बोल्नेछ। झुट चाहिँ उसले के बोल्यो भन्दाखेरि तपाईँले हेर्नुभयो भने सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। हेर्नु त ल, सर्पले हेर्नु त यहाँ झुट बोल्यो, तिमीहरू मर्दैनौ भन्यो। अनि त्यसपछि के भनेको छ भन्दाखेरि, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ। अनि शैतानले हेर्नुहोस् त यस्तो प्रकारको झुट ल्याएर मान्छेलाई परमेश्वरको आज्ञामाथि शङ्का गर्ने बनाइदियो, परमेश्वरको वचनमाथि शङ्का गर्ने बनाइदियो। अनि मान्छेले शैतानको झुटलाई विश्वास गरेर त्यो फल टिपेर खायो र समस्या। आज तपाईँ र मेरो जीवनमा पनि शैतानले चाहिँ धेरै शङ्काहरू ल्याउँछ के। अनि त्यो शङ्का चाहिँ कहिले आउँछ थाहा छ? गाह्रो अवस्थामा। अहिले त हामीलाई कसैलाई शङ्का लाग्दैन, ओ प्रभु मेरो बल मेरो शक्ति भन्ने हुन्छ। तर दुःख पर्ने बेला मलाई अचम्म लाग्छ, एकजना मैले चिनेको दाजु, मैले बाइबल कलेज पनि, सरी बाइबल सेमिनारीमा पनि पढाएको हो त्यो उहाँ स्टुडेन्टलाई, उहाँको छोरा बिचरा पानीमा डुबेर मऱ्यो। त्यहाँ तपाईँहरूले पहिला सुन्नुभएको थियो कि नै, बिचरा उहाँ यो भरतपुर ओह्रालोको त्यहाँ त्यो नालीमा पानी भएको बेला त्यहाँ डुबेर मरेको। अनि मृत्यु शोक सभामा हामी गएका थियौँ। उहाँले के भन्नुभयो, मेरो छोरा छैन तर पनि परमेश्वर धन्यवाद भन्दै हुनुहुन्थ्यो। अचम्म लाग्यो मेरो त्यति बेला, होइन, आँखाबाट आँसु पनि आयो। हेर्नु त कस्तो अचम्मको त्यो विश्वास, होइन, छोरा मरेको छ र पनि उहाँ परमेश्वर यस्तो हुन्छ के, जब हामीलाई राम्रो हुन्छ परमेश्वर हुनुहुन्छ जस्तो लाग्छ, तर जब हामीलाई गाह्रो अवस्था आउँछ हामीलाई शङ्का आउँछ, साँच्चै परमेश्वर हुनुहुन्छ र? परमेश्वर हुनुभए यस्तो हुन्थ्यो र? यस्तो किसिमको समस्या प्रश्नहरू आउँछ क्या। तर त्यो दाइले कस्तो विश्वासको अडान लिनुभयो, अनि म आज पनि धन्यवादी छु है। अयुबलाई हेर्नुहोस् त, अयुबले पनि कस्तो प्रकारले उनले परमेश्वरलाई महिमा दिएका छन्, विश्वासमा खडा भएर जस्तो सुकै अवस्थामा। किनकि यसरी विचार गर्नुपर्छ, मरण सदाईको लागि होइन, हामी अहिले मर्छौँ होला, येशूमा मर्ने चाहिँ सुत्ने हो। यसरी विचार गर्नुहोस् है, साँच्चै हो, 100% हो, तपाईँले मान्नुहोस् नमान्नुहोस्, येशू ख्रीष्टमा मर्ने चाहिँ सुत्ने हो। किनकि येशूमा मरेकाहरू चाहिँ फेरि जीवित भएर करोडौँ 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 सदा सर्वदा हामी परमेश्वरसँग हुन्छौँ। अनि त्यसलाई मरेको भन्ने त सुतेको भन्न सकिन्छ, तर त्योमा पनि तपाईँको विश्वास चाहिन्छ। हालेलुया। अनि त्यही कारण पहिलो आक्रमण शैतानले शङ्का उत्पन्न गराउँछ गाह्रो अवस्थाहरूमा। बुझ्दै हुनुहुन्छ? त्यति बेला चाहिँ शैतानको कुरालाई विश्वास नगर्नु, शैतानको झुटलाई विश्वास नगर्नुहोस्। झुटलाई विश्वास गर्ने होइन। अहिले युट्युब भरि नै अहिले प्रायः हेर्नु तपाईँले फेसबुकतिर धेरै झुटका कुराहरू छन्, अनि ती झुटलाई हामीले विश्वास गर्ने भएन। शैतानले तीरहरू छोडिरह, जालहरू बिछ्याइरहेको छ, अनि हामी चाहिँ होसियार हुनुपर्छ। अर्को शैतानको तरिका भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परीक्षाहरू। शैतानको अर्को तीर भनेको परीक्षाहरू, हामीलाई परीक्षा ल्याइदिने के। परीक्षा भनेको टेम्पटेसन के, बुझ्दै हुनुहुन्छ? टेम्पटेसन भनेको चाहिँ कस्तो भन्दाखेरि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेके, तिनवटा हुन्छ। अनि मान्छेहरू परीक्षामा पर्ने चाहिँ तिनवटा कुराहरूमा, सुन्नुहोस् है हामी विश्वासीहरू, एउटा सेक्स, एउटा पावर, एउटा मनी, यो तिनवटा कुरा चाहिँ एकदमै हामी होसियार हुनुपर्छ। एउटा व्यभिचारको कुरामा धेरै मानिसहरू, धेरै क्रिस्चियनहरू व्यभिचारमा परेका छन्। यद्यपि क्रिस्चियनहरू पनि कति डरलाग्दो कुरा हेर्नुहोस् त। अनि हामी पहिला पास्टरनी आमा र म उता नयाँ बस्ती बस्थ्यौँ, त्यहाँ कोठा भाडामा। छेउमा चाहिँ मलाई अचम्म लाग्यो, एउटा पास्टर अरे, पास्टर हो कि को मान्छेले अर्कोको श्रीमती उठाएर हिँड्दैछ। यस्तो डरलाग्दो घटना हेर्नुहोस् त। किनभने शैतानले हेर्नुहोस् त हामीलाई कसरी पतन गराउने हेरेको छ। आज त्यो कारणले गर्दा त्यहाँको मान्छेहरूले आज प्रभुलाई चिन्न कति गाह्रो भइरहेको छ। अनि शैतानले पनि जहिले पनि यो तिनवटा कुरा हेर्नुहोस् है हामीलाई लडाउन, कि त व्यभिचारमा फसाउन खोज्छ, हेर्नुहोस् है व्यभिचारमा के शरीरको आँखाको अभिलाष, कि त उसले पैसाको कुरामा, हामी कोही मान्छे चाहिँ एकदमै पैसाको लोभी हुन्छ अनि पैसालाई हामी यति धेरै माया गर्छौँ कि अनि त्यो पैसाको कारणले गर्दा हामी परमेश्वरका नजिक जान सक्छौँ। अनि शैतानले हामीलाई चाहिँ पैसाको कुरामा पनि एकदमै फसाउँछ। हेर्नुहोस्, हामीले प्रभुलाई दिनुपर्ने पैसा नदिने कारण पनि त्यो कारण हो। र अर्को भनेको शक्तिको लागि, शक्ति भनेको पावरको लागि मान्छे, तपाईँले हेर्नुहोस् न संसारमा के भइरहेको छ, आफ्नो कुर्सीको लागि मान्छेले मार्न सक्छन्, काट्न सक्छन्। एकजना यो अहिले इन्डियामा ठुलो हडताल भइरहेको छ, एकजना के अरे बीजेपीकै नेताको छोरा आएर के भन्दै थियो भन्दाखेरि मेरो बुवालाई मलाई विश्वास छैन, किनकि मेरो बुवाले पावरको लागि मलाई पनि मार्न पनि सक्छ भन्दै थियो। त्यस्तरी भन्दै थियो कि एकजना मान्छेले। हेर्नु त, मान्छे शक्ति पाउनको लागि, पावर, पद पाउनको लागि, ओहदा पाउनको लागि चाहिँ यसरी परीक्षा लिन्छ। येशूलाई परीक्षा गरेन र शैतानले, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँ माथिबाट हाम फाल्नुहोस्। शैतानले त्यसरी पावर युज गर्न लगाउन खोजेको येशूलाई। तपाईँ र मेरो जीवनमा पनि यस्ता कुराहरू आउन सक्छन्, तर तपाईँ र मैले चाहिँ एकदम होसियार हुनुपर्छ प्रियहरू यस्ता कुराहरूबाट। बाइबलमा यसरी धेरैजना पतन पनि भएका छन्। जस्तो व्यभिचारको कुरा गर्नुहुन्छ भने सिम्सोन कस्तो थियो भन्दाखेरि यति शक्तिशाली। अहिलेसम्म तपाईँ ब्रुसली भन्नुहुन्छ नि, ब्रुसली एकदमै शक्तिशाली होला, धेरै शक्तिशाली थिए ब्रुसली भन्ने कुरा। तर बाइबलमा इतिहासमा अहिलेसम्म सबैभन्दा शक्तिशाली व्यक्ति चाहिँ सिम्सोन हो। त्यो सिम्सोन कति शक्तिशाली हो भन्दाखेरि सिंहलाई पनि च्याप्प समातेर कागज च्याते झैँ च्यातिदिएको के। कति शक्तिशाली होला त्यो सिम्सन भन्ने मान्छे। एउटा गधाको आलो बङ्गारा भेटेर 1000 मान्छेलाई मारेको मान्छे हो। एकैजनाले लगभग 300वटा स्याललाई दुई दुईटा गरेर पुच्छर बाँधेर अनि आगोको राँको राखेर पलिस्तीहरूमा को गाउँहरूमा त्यो खेतबारीमा आगो जलाइदिएको मान्छे हो। त्यति शक्तिशाली। तर यस्तो शक्तिशाली मान्छे पनि ढल्यो कि कसरी भन्दाखेरि दलिला भन्ने एउटा स्त्री, एउटा अन्य जाति स्त्रीको व्यभिचारमा त्यो मोहमा ऊ फस्यो। अनि उसले चाहिँ के गर्यो, उसलाई आफ्नो काबुमा पारेर अनि दुश्मनले आएर उसलाई आक्रमण गर्यो। अन्त्यमा उसको दुईटा आँखा निकालिदियो। बाइबलमा यस्तो डरलाग्दो घटना पनि भएको छ। शैतानले हेर्नुहोस् त जहिले पनि हामीलाई चाहिँ टार्गेट गरिरहेको हुन्छ। दाउद पनि धन्नै व्यभिचारमा फसेर नष्ट हुनै लागेको थिए, तर दाउदले धेरै पश्चाताप गरेर उनी चाहिँ बाँचेका छन्। अनि अर्को कुरा चाहिँ अब होइन पैसाको कुरा, तपाईँले बाइबलमा हेर्नुभयो भने यहुदा इस्करियोत पैसाको लोभमा परेर, सुन्नुहोस् त, हुन त उस येशूको चेला हुन आएको, अन्तिममा पैसाको चेला भएर गयो। पैसाकै निम्ति येशूलाई बेचिदियो, पैसाको निम्ति येशूलाई झुन्ड्याउनको लागि, येशूलाई टाङ्नको लागि सुम्पिदिएको छ। त्यस्तो डरलाग्दो अवस्था पनि आयो। र अर्को पदको लागि हेर्ने भने साउल राजा आफू राजा हुने इच्छा जसरी उनले होइन थियो, उनी भए। अनि उनी जहिले पनि आफैलाई राजा बनाउने इच्छा गरेका थिए, त्यसकै खातिर उनले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गरेका छन्। त्यो सधैँ आफ्नो राज्य बचाइरहने अवस्थामा हेर्नु त शैतानले यसरी चाहिँ परीक्षाहरू पार्छ अनि हामी चाहिँ एकदमै होसियार हुनुपर्छ। अर्को शैतानको सुन्नुहोस् तीरहरू चाहिँ के हो भन्दाखेरि आरोपहरू। शैतानले के गर्छ भन्दाखेरि यो फ्यान नआएकै कस्तो राम्रो भइरहेको थियो, आवाज कस्तो ठुलो सुनिरहेको थियो है, यो फ्यानले गर्दा अब मेरो आवाज पनि ठिक छ। तपाईँहरू खुसी हुनुभयो, म पनि खुसी हुनुपर्छ, तपाईँहरूको खुसीमा म रमाउनुपर्छ होइन। तर यसले चाहिँ तपाईँहरूको आँखा चिम्सो चिम्सो नबनाओस् है। यो फ्यानले फेरि आँखा चिम्सो चिम्सो परेलीमा शैतान अहिले झुन्डिन सक्छ है। परेलीमा आएर पुरा झुन्डेर तपाईँको त्यो नानीलाई छोप्न खोजिरह्यो होला शैतानले, अनि होसियारी हुनुहोस्। अर्को शैतानको ट्याक्टिस भनेको चाहिँ आरोप हो के। शैतानको नामै के हो यसको अर्थ भन्दाखेरि शैतानको दोष लगाउने। अनि शैतानले तपाईँलाई कस्तो कस्तो विचार हाल्छ, हो कि होइन भन्नु त? तपाईँको विचार होइन के वास्तवमा, तपाईँलाई तपाईँको विचार लाग्छ होइन, शैतानले तपाईँलाई कति नराम्रो विचारहरू हालिदिन्छ, आरोपहरू लाउँछ, त फोहोरी होस्, त पापी होस्, त काम नलाग्ने होस्, त यस संसारमा जिउनको लागि योग्य छैनस्, यस्तो किसिमको चाहिँ शैतानले आरोपहरू पनि लगाइरहेको हुन्छ हामीलाई। अनि त्यसबाट पनि हामी होसियार हुनुपर्छ। अर्को भनेको चाहिँ शैतानको आक्रमण चाहिँ डरको भावनाहरू हालिदिन्छ। शैतानको अर्को तीर भनेको डर पैदा गर्ने। अनि यो चाहिँ मैले एकदमै महसुस गरेको कुरा, कोरियन होस्टेलमा म त्यहाँ काम गर्ने बेला मलाई एकदमै डर लाग्थ्यो प्रियहरू। कहिले डर लाग्ने भन्दाखेरि यो साँझ साँझ परेपछि मलाई डर लाग्न सुरु हुने, यो अँध्यारो अँध्यारो हुन लागेपछि। को कोलाई लाग्छ तपाईँहरूलाई यहाँ को कोलाई लाग्थ्यो अँध्यारो अँध्यारो हुन लागेपछि? के यो घाम लाग्दासम्म डर लाग्दैन, तर यो घाम अस्ताउन थालेपछि डर लाग्न सुरु गर्ने। मलाई त्यस्तो हुन्थ्यो, एकदमै डराउने। किन? प्रभुमा अगाडि बढ्न खोजेर के। अनि फेरि त्यो हाम्रो होस्टेलको छेउमा त फेरि जङ्गलै नजिक छ, फेरि औ त्यहाँ बाघ देखा पर्यो भनेपछि झन् त्यो बाघको डर। अनि यो यात्रा गर्दा पनि डर। म बाइकमा यात्रा गर्दा, म होस्टेलमा हुँदा मेरो सिबिजेड बाइक थियो, थर्ड ह्यान्ड हो कि फोर्थ ह्यान्डको थियो होइन सिबिजेड। अनि त्यो बाइक चलाउँदा पनि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि आज मेरो अन्तिम दिन हो जस्तो लाग्थ्यो। जहिले बाइक चलाउँदा पनि त्यस्तो डर आउने के मनमा, आज मेरो अन्तिम दिन हो, यस्तो डर हालिदिने शैतानले। अनि म डराई डराई बजार जान्थेँ। अनि शैतान कस्तो गर्दो रहेछ भन्दाखेरि जति डरायो झन् झन् पेल्छ कि शैतानले, झन् झन् डर हालिदिँदो रहेछ कि। अनि एक दिन म डराउँदै प्रार्थना गरेको थिएँ एक्लै चर्चमा, कोही पनि छैन, अँध्यारो ठाउँमा प्रार्थना गर्दा पछाडिबाट के आउला कि, फेरि पछाडितिर चाहिँ ठ्याक्कै होस्टेलको त्यहाँ एकजना चाहिँ सर चाहिँ त्यहीँ कोठामै मर्नु भएको थियो कि फेरि यो दमको रोगले गर्दा त्यो औषधि खान नपाएर त्यहीँ ढलेर मर्नुभयो रहेछ। अनि त्यो मरेको त्यो सम्झेर आमा कोही आउँछ कि भन्ने डर, डरै डर। हेर्नु त शैतानले कस्तो आक्रमण गर्दो रहेछ के। अनि यसो आँचीमा गरे छेउबाट सर्प हिँडे जस्तो जाँड गर त्यस्तो फिल हुने। अनि मैले मनमा सोचेँ, अँ यसरी हुँदैन, म मरे तापनि शैतान तैँले मलाई चाहिँ जित्न सक्दैन, प्रभु मसँग हुनुहुन्छ। अनि त्यसपछि मैले एकदमै त्यसलाई ढाँट्न थालेँ। तर मैले प्रभुको एउटा आवाज सुने। मैले प्राय उदाहरण यो दिएको छु तपाईँहरूलाई। प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि, छोरा म तँलाई यति माया गर्छु, तैँले आफूलाई कति माया गर्छस्, त्योभन्दा म धेरै हजारौँ हजार गुणा म तँलाई माया गर्छु भनेपछि बल्ल मेरो मनमा शान्ति आयो। हालेलुया। त्यो वचनले हेर्नुहोस् त, विश्वासको वचनमा मैले शैतानमाथि विजय प्राप्त गरेँ। अनि अहिले चाहिँ एकदमै यस्तो डर भन्ने हुँदैन। माछा मार्न जाने बेला पनि होइन, अनि एकदमै पहिले रातमा हुन्छ 12-1 बजे, केही डर लाग्दैन। किन? एक्कासी जितेको होइन, तर प्रभुको शक्तिमा। हालेलुया। पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पदमा कसैले हामीले पढ्न सक्छौँ। पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पद। पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पद पढ्न सक्नुहुन्छ उच्च स्वरले।
पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पद। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंहझैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टहरूको अनुभव गरिरहनु परेको छ। आमेन।
आमेन। सचेत रहो, जागा रहो र तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउ र खाइहाल्नु भनी गर्जने सिंह चाहिँ खोजी हिँडेछ। विश्वासमा दरिला भएर त्यसको विरोध गर। हालेलुया। कसरी शैतानको विरोध गर्ने रे? त्यो चाहिँ सिंह चाहिँ खोजेर हिँडेको छ, तर हामीले कसरी शैतानको सामना गर्ने? विश्वासमा दरिलो भएर। हालेलुया। अनि आज हेर्नुहोस् त, कतिजना तपाईँहरू आउनुभयो, कतिचोटि चर्चमा आउने इच्छा गर्नुभयो, तर तपाईँलाई अहिलेसम्म कसले रोकेको? त्यही शैतानले नै हो। तपाईँलाई थाहा छैन, मलाई थाहा। प्राय तपाईँहरूलाई हेर्नु त अहिलेसम्म चर्चमा आउन कसले रोकेको? शैतानले नै रोकेको हो कि। तर तपाईँहरू विश्वासमा बलियो भएर ए जे परे पर्ला प्रभु हुनुहुन्छ भनेर आउनुभएको छ, अब प्रभुले काम गर्नुहुन्छ। हालेलुया। किनकि जब हामी विश्वास गर्छौँ नि, प्रभुले एक्सन लिनुहुन्छ कि केही गरौँ होइन, प्रभुलाई थाहा, प्रभुले हामीलाई तालिम दिनुभएको के बलियो बनाउनको लागि। त्यसै कारणले गर्दा अनि शैतानले हामीलाई आक्रमण गर्न गर्जने सिंह चाहिँ खोजेर हिँडिरहेको छ, तर अब हामी चाहिँ विश्वासमा दरिलो भएर त्यसको सामना गर्नुपर्छ प्रियहरू। हालेलुया। अनि अर्को चाहिँ सुन्नुहोस् है, अर्को शैतानको हतियार भनेको, काँड भनेको चाहिँ, अर्को तीर भनेको चाहिँ निराशा हो। क्रिस्चियन जीवनमा शैतानको सबैभन्दा ठुलो अस्त्र भनेको चाहिँ निराशा। अनि मैले तपाईँहरूलाई धेरै जसो प्रार्थना गरिदिनु भन्ने कारणै त्यो हो, किनकि हामीलाई पनि यो सेवकाई गर्दै गर्दा धेरै निराशा लाग्छ कि, अनि प्रार्थना चाहिन्छ। किन यो निराशामा यति गाह्रो हुन्छ कि ए किन गर्नु पर्यो होला यो सेवकाई, ए जति गर्दा पनि नहुने यस्तो बनाइदिन्छ।
अझै शैतानले कस्ता कस्ता विचारहरू हालिदिन्छ, एकदमै निराशा बनाउन खोज्छ कि। अनि यो शैतानको चाहिँ सबैभन्दा डरलाग्दो हतियार भनिन्छ हेर्नु। अनि यसलाई पनि जित्ने भनेको चाहिँ परमेश्वरको वचनद्वारा नै, विश्वासद्वारा नै हो। हालेलुया। अब अन्तिममा सोलुसनमा जाउँ। अब कसरी मैले तपाईँहरूलाई विश्वासको ढाल भनेको के हो अनि त्यो शैतानको तीर के हो भन्ने कुरा पनि मैले बुझाएँ। अब हामी कसरी यसलाई समाधान गर्ने भन्ने कुरा म अब छिटो छिटो तपाईँलाई बताउँछु। बाइबलले के बताउँछ भन्दाखेरि पहिलो यूहन्ना 5 अध्यायको 4 चाहिँ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। हालेलुया। तपाईँ र म हेर्नुहोस् है, प्रभुका छोराछोरीले संसारलाई जित्ने चाहिँ कसरी हो? विश्वासद्वारा जित्ने हो। त्यही कारण विश्वासमा हामी खडा हुनु पर्यो के। बुझ्दै हुनुहुन्छ? शैतानले त आक्रमण गर्छ, तर हरेक शैतानको आक्रमणलाई विफल तुल्याउने चाहिँ विश्वासद्वारा खडा भएर। हालेलुया। तपाईँ रुनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, रुनुहुन्छ, तर विश्वास छैन भने काम भएन क्या। तपाईँ रुनुहोस्, प्रार्थना गर्नुहोस्, बरु तपाईँ आँखाबाट आँसु झर्दैन होला, तर तपाईँले विश्वास गर्नुभयो भने बल्ल प्रभुले काम गर्नुहुन्छ। परमेश्वरलाई सधैँ महसुस गरिँदैन कि कहिले कहिले मनमा शान्ति हुँदैन। शान्ति तपाईँले मनमा शान्ति भए गरे भने मात्रै परमेश्वर तपाईँको छेउमा हुने, अनि तपाईँले शान्ति महसुस नगर्दा परमेश्वर टाढा हुने हुन्छ र होइन। तपाईँले परमेश्वरलाई महसुस गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ, तर परमेश्वर सधैँ तपाईँसँग हुनुहुन्छ। आमेन। अनि त्यो कुरामा विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। प्रियहरू, हाम्रो विश्वासमा प्रभु येशूले काम गर्नुहुन्छ। अनि मैले अघि पनि भने होला, येशूले के गर्नुहुन्थ्यो भन्दाखेरि जब बिरामीलाई निको पार्नुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो थाहा छ? तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा तपाईँले हेर्नुभएको छ। आज यहाँ विक्रम भाइले पहिलो हाम्रो म्युजिकको लागि यति भेटी दिनुभयो, पठाउनु भयो नि। तपाईँलाई थाहा नि, यो विक्रम भाइको अवस्था पुन्टे भाइको अवस्था एउटै हो, मैले देखेको। हँ? पुन्टे भाइ के? अनि विक्रम भाइले चाहिँ एकदमै गाह्रो अवस्था थियो कि मैले भन्नु खोजेको चाहिँ एकदमै निराशामा, एकदमै गाह्रो अवस्थामा उहाँको जीवन गुज्रिरहेको थियो। अनि त्यस्तो अवस्थामा चाहिँ होइन, त्यो अवस्थामा चाहिँ प्रभु पाउनुभयो होइन विक्रम भाइले। अनि अहिले विश्वास गरेर हेर्नु त कति, अनि त्यो डर उहाँलाई कति डर लाग्ने। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि एकछिन पनि कोठाबाट बाहिर निस्किन सक्नुहुन्थेन। अब त्यस्तो मान्छे अहिले हेर्नु त केही डर लाग्दैन, अहिले मजाले काम गर्न सक्नुभएको छ। बिरामी भएर यहाँ 2-3 महिना यत्तिकै बस्नुभएको हेर्नु त, किन भन्दाखेरि त्यो डरकै आत्माले गर्दा बिचरा अगाडि कोठाबाट बाहिर निस्किन पनि नसक्ने के, त्यस्तो डर। शैतानले त लगभग झन्डै झन्डै सिद्ध्याउन लागेको हो नि त उहाँको जीवन। तर गएर हामीले भेट्यौँ, प्रार्थना गऱ्यौँ, उहाँले येशूमा विश्वास गर्नुभयो। विश्वास गर्ने बित्तिकै हेर्नु त के भयो, शैतान काम्न थाल्यो। हालेलुया। जब उहाँले विश्वासको कदम उठाउनु भयो के भयो, शैतानको अस्त्रहरू चाहिँ विफल उहाँले तुल्याउनु भयो। हेर्नुहोस् त प्रभुले कस्तो अचम्मको काम गर्नुहुन्छ। आज तपाईँ र मेरो जीवनमा पनि प्रभुले त्यसरी काम गर्नुहुन्छ प्रियहरू। अब ध्यान दिएर सुन्नुहोस् है, अब डरको भावना सुन्नुहोस् है। प्राय हाम्रो विश्वासीहरू पनि त्यही हो, हामी प्राय डराउँछौँ, डरको भावना होइन। अनि रातमा सुत्ने बेला अनि के अरे टोयलेट जाने बेला सँगै अरूहरूलाई पनि उठाएर लैजाने को को हुनुहुन्छ यहाँ? प्राय हामी त्यो डराउँछ कि नै भन्ने कुरा त त्यो टोयलेट जाने बेला हुन्छ क्या। कोही कोही चाहिँ अब प्रायको टोयलेट चाहिँ बाहिर हुन्छ, अनि त्यो बाहिर टोयलेटमा जानको लागि चाहिँ एक्लै जान नसकेर ए उठ न उठ सँगै जाऊ भनेर हामी उठाउँछौँ। त्यो हामीलाई डरको आत्मा हेर्नुहोस् त, त्यस्तो डर छ कि हामीलाई, यस्ता यस्ता कुरामा हामी डराउँछौँ।
अनि शैतानले चाहिँ हामीलाई त्यही डरलाई प्रयोग गरेर हामीलाई चाहिँ कमजोर तुल्याउन खोज्छ के। त्यही कारण नडराउनुहोस्। डरको भावनालाई जित्ने चाहिँ कसरी हो भन्दाखेरि सुन्नुहोस् है, सबैभन्दा बेस्ट विश्वासको ढाल चाहिँ के हो भन्दाखेरि परमेश्वर मसित हुनुहुन्छ भनेर विश्वास गर्ने। आमेन। जहिले पनि तपाईँले विश्वास गर्नुहोस् के परमेश्वर मसित हुनुहुन्छ। तपाईँ सात समुद्र पारी देशमा जानुहोस् कि जङ्गलमा जानुहोस् कि अँध्यारो ठाउँमा जानुहोस् कि केही भएन, तर तपाईँसँग परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँलाई केही पनि हुँदैन के। किन? किनकि परमेश्वर चुप्प लाएर हेर्ने परमेश्वर होइन। सुन्नुहोस् त, शैतानले साँच्चै चाहने हो भने हामीलाई प्याट्टपुट्ट सबैलाई मारिदिन सक्छ के। त्यो त्यति शक्तिशाली छ हामीभन्दा। तर कसले रोक्नु भयो? परमेश्वरले। कसैलाई छुन दिनुहुन्न हामीलाई। परमेश्वरको अनुमति बिना हाम्रो जीवनमा केही पनि हुन सक्दैन के। त्यही कारण हामी परमेश्वरमा चाहिँ विश्वास गर्नु पर्यो। परमेश्वर मसँग हुनुहुन्छ, अनि तपाईँसँग परमेश्वर हुनुहुन्छ भने शैतानले तपाईँलाई आक्रमण गर्न सक्छ, अनि किन डराउनु? प्राय परमेश्वरले मलाई शान्ति दिनुभएको पनि यो वचनद्वारा, म तँसित छु, नडरा। अनि यहोशूलाई, विशेष गरी यो यहोशूलाई परमेश्वरले भन्नुभएको एउटा वचन छ, एकदमै प्राय क्रिस्चियन समुदायमा फेमस बाइबल भर्स पनि भनिन्छ। यहोशू 1:9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर समथिङ के लेखेको छ, तँसित हुनुहुन्छ। आमेन। किन नडराउने? सबभन्दा हामी डर छेरुवाले चाहिँ हामीले जहिले पनि विचार गर्नु पर्यो। डरको आत्मा आउँछ भने तुरुन्त तपाईँले सम्झिने के भन्दाखेरि मसँग परमेश्वर हुनुहुन्छ, येशू मसँग हुनुहुन्छ, विश्वासको घोषणा गर्नुहोस् न। शैतानले तपाईँलाई त्यो डरको आत्मा दिनै सक्दैन, भाग्छ क्या। अनि तपाईँलाई मनमा शान्ति आउँछ। तपाईँलाई किन अशान्ति भएको थाहा छ? शैतानले झन् झन् डरको आत्मा तपाईँलाई हालिदिन्छ के। आमा को आयो कि, झ्यालबाट आयो कि, यस्तो किसिमको बनाइदिन्छ। बुझ्दै हुनुहुन्छ? अनि दोस्रो कुरा परीक्षा। अब शैतानको हतियार अघि हामीले तीर भनेर के बुझ्यौँ? परीक्षाहरू। तिनवटा कुराहरू, सेक्स, पावर, मनी भन्यो भने हामी तिनवटा कुरा चाहिँ शैतानले ती कुराहरू प्रयोग गरेर परीक्षामा ल्याउन खोज्छ। अनि यो परीक्षालाई हामीले जित्ने चाहिँ कसरी हो भन्दाखेरि विश्वासद्वारा यस्ता खराबी कुरालाई चाहिँ हामीले इन्कार गर्ने हो। आमेन। जब यो व्यभिचारको विचार आउँछ नि, के भन्नु पर्यो? येशू ख्रीष्टको नाममा दूर होइजा भन्नु पर्यो। जब यो पैसाको लोभ आउँछ नि मनमा, के भन्नु पर्यो? येशू ख्रीष्टको नाममा यो लोभी आत्मा दूर होइजा भन्नु पर्यो। अनि भाग्छ के। जब तपाईँलाई ठुलो हुने इच्छा आउँछ, घमण्डी मन आउँछ नि, प्रशंसा पाए पनि घमण्ड अह गर्न मन लाग्छ, त्यस्तो बेला बेलामा के भन्नु पर्यो? येशूको नाममा यो घमण्डी आत्मा दूर होइजा भन्नु पर्यो। यसो गर्नुभयो भने तपाईँ चाहिँ परीक्षामाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। मैले देखेको त्यही हो, किनकि येशूले शैतानलाई हकार्नु भएको छ। जब शैतानले येशूलाई परीक्षा लियो, येशूले अन्तिममा शैतानलाई हकारेर भगाउनु भएको छ। हालेलुया। बुझ्नुभयो? किनकि बाइबलमा लेखिएको छ याकूब 4:7 आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। शैतानको विरोध गर भन्नुभएको छ। कसरी विरोध गर्ने त? विश्वासद्वारा। हालेलुया। र अर्को चाहिँ निराशा। सबैभन्दा मैले तपाईँलाई भने नि, अन्तिममा म आइपुगेको छु। निराशा चाहिँ विश्वासी जीवनमा एकदमै आउन सक्छ। धेरैजनाले हेर्नु त सुसाइड गरिरहेको अवस्था छ नि त। किन मान्छेहरू हेर्नु एकदमै निराशा भएर अन्तिममा केही नसोचेर मान्छेहरू त्यस्तो भइरहेका छन्। तर हामी निराशामाथि विजय हुन सक्छौँ। हामी निराशा हुने मेन कारण के हो थाहा छ? यो संसारको कुरामा हाम्रो आशा भएर हो। तपाईँले यो संसारको कुरामा तपाईँले आशा गर्नुभएको छ, यही संसारमा तपाईँ धेरै बस्न चाहनुहुन्छ, यही संसारमा तपाईँ आनन्दको जीवन जिउन चाहनुहुन्छ भने तपाईँ निराशामा पर्नुहुन्छ। तपाईँको आशा येशूमा छ भने तपाईँले निराशा बनाउँदैन क्या।
त्यही कारण तपाईँको आशा चाहिँ बलियो बनाउनुहोस्। पावलले के भन्नुहुन्छ, यदि हामीले यस संसारको लागि मात्रै आशा गरेको हो भने हामी सबैभन्दा दयनीय मान्छे हो, सबैभन्दा बिचरा मान्छे चाहिँ हामी हो भनेर पावलले बताउनुहुन्छ। त्यही कारण यो निराशाबाट चाहिँ हामी बच्ने हो भने चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रभुमाथि हामीले आशा राख्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि बाइबलले बताउँछ तिम्रो यो भरोसा नत्याग, किनकि यसमा ठुलो इनाम छ। बुझ्दै हुनुहुन्छ? आमेन। अनि हामीले यो परमेश्वरप्रतिको त्यो आशालाई बलियो गरेर पक्रिनु पर्यो क्या। मृत्युपछिको जीवनको हामी आशा गर्छौँ। यदि त्यो आशा छ भने तपाईँलाई संसारको कुरा सुनकै डल्लो ल्याए तापनि तपाईँलाई फरक पर्दैन, तपाईँलाई त्यसमा ध्यान जाँदैन क्या। हाम्रो आशा छ कि छैन? आशा हाम्रो कमजोर छ भने हामी निराशा बनिहाल्छौँ। आशा चाहिँ हाम्रो बलियो हुनुपर्छ। साँच्चै येशू एक दिन हामीलाई लिन आउनुहुन्छ। कतिले विश्वास गर्नुहुन्छ?
आमेन।
आमेन। साँच्चै येशू हामीलाई लिन आउनुहुन्छ। प्रियहरू, एउटा अन्तिम उदाहरण दिन्छु अनि वचन सिद्ध्याउँछु। पानी जहाजबाट चाहिँ दुईजना व्यक्तिहरू निक्लिनु भएछ। एउटा अमेरिकाको प्रेसिडेन्ट, अनि अमेरिकाको प्रेसिडेन्ट निक्लिँदा चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ भिड लागेर त्यहाँ एउटा तुरै फुक्यो होलान्, त्यहाँ बाजा गाजा बजायो होलान्, पुरा आर्मीहरूले सल्युट दिइरहेका थिए, रेड कार्पेट ओछ्याएर, यस्तो कार्पेट रेड कार्पेट ओछ्याएर त्यहाँ चाहिँ पुरा त्यो अमेरिकाको राष्ट्रपति हिँड्दै थिए, सबैले ताली बजाइरहेका थिए। अनि त्यही ठाउँमा परमेश्वरको दास पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ मिसनरी काम गरेर रिटायर भएर आफ्नो देशमा फर्किँदै हुनुहुँदो रहेछ। अनि उहाँ पानी जहाजबाट बाहिर निस्किँदा त कोही पनि छैन, ताली बजाउने पनि छैन। अनि उहाँ एकदमै मन दुखाउनु भएछ, प्रभु यो राष्ट्रपतिको चाहिँ यत्रो आदर, अनि मैले तपाईँको काम गर्छु, मेरो त केही पनि छैन। कति मन दुखाउनु भएको छ। परमेश्वरले के भन्नुभयो थाहा छ? छोरा, त आफ्नो घरमा अझै आइपुगेको छैनस्। आमेन। हेर्नुहोस् त, अचम्म हेर्नु न, परमेश्वरले के भन्नुभयो? छोरा, त आफ्नो घरमा अझै आइपुगेको छैनस्। हेर्नु त, अनि त्यो चाहिँ साँच्चै रियल हो के? किन त्यस्तो फरक भन्दाखेरि हो, संसारमा उनीहरूको आदर हुन्छ, तर हाम्रो चाहिँ यहाँ हाम्रो आदर नहोला, तर हामीलाई स्वर्गमा परमेश्वरले पर्खिँदै हुनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा हामी निराशा हुने होइन। बुझ्दै हुनुहुन्छ? हामी विश्वासी भएको कारणले गर्दा मान्छेले हामीलाई नराम्रो मान्ला हो, हामीसँग पैसा नहोला, हामी धनी पनि नहोला। संसारका मान्छेले कार चढेर हिँड्छन्, धनी छन्। अनि बाइबलले के भन्छ भन्दाखेरि, ए दुष्टहरूलाई देखेर झर्को नमाना, यिनीहरू घाँस जस्तै उम्रिनेहरू हुन्, भोलि ओइलाएर जान्छन्, तिमीहरू यस्ताहरूको डाहा नगर भनेर बाइबलले बताउँछ। हामीसँग प्रभुले हामीलाई जो खानेकुरा लाउने कुरा हामीलाई चाहिने आवश्यकता दिनुहुन्छ, नहोला, निराश नहो, किनकि यो नै पृथ्वी नै हाम्रो घर होइन, हाम्रो आशा स्वर्गमा छ, हाम्रो आशा येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा प्रियहरू, यो शैतानको अग्निबाणबाट बच्नको लागि चाहिँ परमेश्वरको प्रतिज्ञाहरूलाई हामीले घोषणा गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? बाइबलमा 6000 भन्दा बढी प्रतिज्ञा छ तपाईँ र मलाई। म तँसँग हुनेछु, म तँलाई कहिले छोड्ने छैन, म तँलाई कहिले त्याग्ने छैन, तँसँग जे छ त्यसैमा सन्तुष्ट बस, बाइबलले बताउँछ। रुपियाँ पैसामा मोहमा नलगा भनेर परमेश्वर भन्नुहुन्छ। अनि हामी चाहिँ यस्ता संसारको कुराबाट निराश हुनु हुँदैन। विश्वासको ढाल उठाउँ। आमेन। विश्वासमा दरिलो भएर हामी उभियौँ भने शैतानले हामीलाई केही पनि गर्न सक्दैन। जो के अरे डरेगा ऊ मरेगा कि के समथिङ के भन्छ नि, होइन? ए मैले हजुर
जो डरेगा वो मरेगा।
जो डरेगा ऊ मरेगा भने डराउने होइन, हामी विश्वासद्वारा चाहिँ खडा हुने हो। हालेलुया। अनि विश्वासद्वारा शैतानको मुकाबिला गर्ने हो। शैतान तैँले मलाई केही गर्न सक्दैनस्। एकदमै दरिलो, दरिलो साँच्चै हो कि तपाईँले विश्वास नगर्नुहोस् नगर्नुहोस्, यहाँ परमेश्वर हुनुहुन्छ। कुरा चाहिँ त्यो हो क्या, विश्वास गरेर परमेश्वर यहाँ हुने, विश्वास नगरेर परमेश्वर यहाँ हुने हो र?
होइन, परमेश्वर यहाँ अलरेडी हुनुहुन्छ, तर विश्वास गरेर चाहिँ हामीले परमेश्वरलाई खुसी तुल्याउने। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद। हामी प्रार्थना गर्ने।